हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म दिपेन्द्र साम्पाङ र तपाईँहरूको साथमा आइसकेको छु र हाम्रो चाहिँ जुन यो रिसर्च एन्ड मेथोडोलोजीको नयाँ क्वेसन रहेको छ र यो क्वेसनहरू पनि हामीले सल्भ गर्नेछौँ र यो क्वेसन सँगसँगै हामीले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट सिलेबस अनुसारको क्वेसनहरू नि गर्नेछौँ है त। जस्तै यहाँनिर यो नयाँ सिलेबस छ, यो सिलेबस अनुसारको क्वेसनहरू सबै हामीले डिटेलमा गर्नेछौँ है त। जस्तै अब के भनेछ भने explain the characteristics, purpose, significance, emphasizing the role of the research in the innovation and the problem solving भनेको छ। यसमा भनेको क्यारेक्टरिस्टिक्सहरू भनेको धेरैवटा छ, जस्तै reliability, validity, accuracy, credibility, generalizability अनि इम्पेरिकल, सिस्टमेटिक र कन्ट्रोलहरू छ। यसमा भनेको चाहिँ रिलायबिलिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो रिसर्चको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि रिपिटेटिभली र त्यो जुन इन्स्ट्रुमेन्टहरू, टुल्सहरू, प्रोसिड्युरको कुराहरू भइदियो। भ्यालिडिटी भनेको चाहिँ जस्तै स्ट्रेन्थसँगै जुन हाम्रो त्यो रिसर्च बनाउनुको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ होइन, फल्स ट्रुहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एजुम्सनहरू गर्नुपर्ने हुन्छ, कन्क्लुजन निकाल्नुपर्ने हुन्छ है त। अनि एकुरेसी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक रिसर्चहरूको चाहिँ के हुन्छ भन्दा यो चाहिँ डिग्री नि भन्छ, डिग्री हो। यो भनेको चाहिँ यसमा भनेको चाहिँ त्यो टुल्सहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ एकअर्कामा चाहिँ कसरी प्रोसेस भइरहेको छ त भन्ने चाहिँ राइट ट्रु अर फल्सलाई चाहिँ बेटर रूपमा चाहिँ के गर्ने त भन्दाखेरि प्रोसेस गर्ने भनेको एकुरेसी भयो। क्रेडिबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जब क्रेडिबिलिटी आउँछ त्यसमा भने चाहिँ बेस्ट इन्फर्मेसनहरूलाई चाहिँ बेस्ट तरिकाले रिसर्चमा प्रोसेस गरिन्छ। अनि जेनरलाइबिलिटी भनेको चाहिँ जस्तै त्यो कुन जस्तै रिसर्चलाई एक्सटेन्ड गर्ने होइन, अनि त्यहाँदेखि त्यो रिसर्चमा चाहिँ कुन चाहिँ ठिक छ त भनेर चाहिँ त्यो फाइन्डिङ गर्ने, अनि त्यहाँदेखि त्यो पपुलेसन, लार्जर पपुलेसनहरू एप्लाई गरेर चाहिँ निकाल्न सकिन्छ। इम्पेरिकल भनेको चाहिँ के हुन्छ, रिसर्चको नेचर, त्यसको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ दिएको रिजनहरूलाई साइन्टिफिक मेथडबाट चाहिँ प्रोसेस गर्ने कुराहरू भइदिए। सिस्टमेटिक भनेको चाहिँ एउटा सिस्टममा रहेर चाहिँ ट्याक्क काम गर्नुपर्ने हुन्छ। यसको चाहिँ जुन मेन कुरा भनेको चाहिँ रिसर्चमा चाहिँ जुन हाम्रो सिस्टमेटिक रूपमा चाहिँ जुन प्रोसेस गर्दै गर्दै जाने रिसर्चहरूलाई चाहिँ, अनि त्यसलाई चाहिँ हामीले सिस्टममा चाहिँ ठ्याक्क रिसर्च गर्दाखेरि युज गर्ने छ भने सिस्टमेटिक भइदियो। अनि कन्ट्रोल भनेको चाहिँ के हुन्छ, रियल लाइफ एक्सपिरियन्सको कुराहरू भइदियो। त्यहाँनिर अब जस्तै हरेक आउटकमहरूले चाहिँ इफेक्ट गर्ने, एफेक्ट गर्छन्, त्यो फ्याक्टरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कसरी चाहिँ अनुभव गर्ने त भन्ने कुराहरू भइदियो। कन्ट्रोल होइन, कन्ट्रोल गर्नु पऱ्यो। अनि पछाडि यहाँ नोट गरेर चाहिँ अब यहाँ मैले थोरै लेखिदिएछु। अनि रिसर्चको अब्जेक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि अब्जेक्टिभ र पर्पोज भनेको त हाम्रो खासमा त उद्देश्य हो। त्यो कुरालाई चाहिँ के कसरी राखेको छ त भन्दाखेरि मेन रिसर्च गर्ने अब्जेक्टिभ भनेको चाहिँ त्यो जुन होइन हाम्रो रिसर्चको अब्जेक्टिभ भनेको चाहिँ के हो भने कुनै पनि के हुन्छ भन्दाखेरि कुरालाई चाहिँ के गर्ने भन्दाखेरि जस्तै साइन्टिफिक प्रोसिड्युरहरू युज गरेर त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्वेसनलाई चाहिँ के हुन्छ भन्दाखेरि एन्सर चाहिँ पत्ता लगाउने हो क्या। अनि त्यसपछाडि अर्को कुरा भनेको चाहिँ त्यहाँनिर चाहिँ सत्यको खोजी हुन्छ कि जुन मूल ट्रस्टको चाहिँ के हुन्छ भने ट्रुथफुल डाटाहरूलाई चाहिँ लिइन्छ। अनि जस्तै हाम्रो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो साइन्टिफिक प्रोसिड्योर त युज गर्यो, साइन्टिफिक प्रोसिड्योरबाट चाहिँ त्यो हिडन कुराहरूलाई चाहिँ लुकेको कुराहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यसले चाहिँ पत्ता लगाउने काम गर्छ। त्यो नै हाम्रो मेन कुराको पर्पोज हो। यसको मतलब के हुन्छ त भन्दाखेरि कुनै पनि साइन्टिफिक प्रोसिड्योरहरू युज गरेर चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ एउटा नयाँ खोज अनुसन्धान गर्ने अथवा नयाँ केही कुरा पत्ता लगाउने, हामीलाई जुन कुराको क्वेसन छ त्यसको चाहिँ एन्सर फाइन्डिङ गराउने काम भनेको चाहिँ मेन कुरा त्यसको उद्देश्य हुन्छ। अनि यो सँगसँगै चाहिँ के के हुन्छ त त्यहाँनिर स्पेसिफिक पर्पोजहरू चाहिँ इन्क्लुड गर्ने भनेको जस्तै gaining familiarity with the new phenomena होइन, नयाँ नयाँ फिनोमिनाहरू, एक्सप्लोरेटरी रिसर्चको कुरा गरिदियो। अनि एकुरेटली के हुन्छ डिस्क्राइबिङ क्यारेक्टरिस्टिक्स होइन, त्यो भने चाहिँ डिस्क्रिप्टिभको कुराहरू पनि भइदियो।
अनि determining frequency of the occurrence होइन, जस्तै त्यो कति फ्रिक्वेन्सीहरू चाहिँ आइरहेको छ त्यो कुरा पत्ता लगाउन। अनि हाइपोथेसिस टेस्टिङ भनेको causal relationship between the variable, त्यो कुराहरू भइदियो। अनि role in innovation and the problem solving भनेको छ। यसले भनेको चाहिँ रिसर्चले चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइन्टिफिकल्ली रूपमा चाहिँ प्रब्लमहरूलाई चाहिँ आइडेन्टिफाई गर्नुको लागि चाहिँ त्यसले चाहिँ इनोभेसनको रूपमा चाहिँ ड्राइभ गरिराखेको हुन्छ है रिसर्चले चाहिँ। अनि त्यो प्रब्लमहरूलाई चाहिँ के हुन्छ भने एउटा कुनै पनि इभिडेन्सको आधारमा चाहिँ होइन, त्यसलाई चाहिँ सोलुसन गर्छ होइन, तिनीहरूलाई चाहिँ इभिडेन्सहरूलाई। अनि एप्लाइड रिसर्च चाहिँ डाइरेक्टली सल्भ इमिडिएट्स के हुन्छ सोसियलाइज अथवा इन्डस्ट्रियल प्रब्लम। अब जस्तै इन्जिनियरिङ रिसर्च भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एउटा डिफ्रेन्ट डिफ्रेन्ट पार्टिकुलर स्टेपहरू फलो गरेर चाहिँ होइन, त्यसले भने चाहिँ के हुन्छ लजिकल रिजनहरू मेथडहरूबाट चाहिँ त्यो प्रब्लमहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने, ग्यादर गर्ने, एनालाइज गर्ने, ड्र गर्ने। अनि त्यस पछाडि एकदमै भ्यालिड के सबैलाई मान्य हुने चाहिँ के हुनु पर्यो भन्दाखेरि कन्क्लुजन निकाल्नु पर्ने हुन्छ, सो that सबैलाई राम्रो होस्। त्यो भनेको चाहिँ role in innovation and problem solving। अनि यहाँनिर अर्को डिफ्रेन्सिएट गरिदिएको छु मैले, जुन त्यो inquiry mode based on objective, based on inquiry मोडको आधारमा चाहिँ दुईवटा किसिमको छ नि त, क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च छ। यसमा भनेको जस्तै अब बेसिसमा भनेको चाहिँ डाटा भनेको नन न्युमेरिक भनेको क्वालिटेटिभ भइदियो भने न्युमेरिक भनेको चाहिँ क्वान्टिटेटिभ भइदियो है। अनि टाइप भनेको चाहिँ वर्ड, थिम्स, स्ट्याटिस्टिक्स हुन्छ डाटा टाइपमा। मेथड भनेको चाहिँ के हुन्छ भने चाहिँ इन्टरभ्यू, अनि त्यो पछाडि यता interview method, observation, focus group गर्ने भने यता सर्वे, एक्सपेरिमेन्ट, मेजरमेन्ट गर्ने। अनि यता भनेको एनालाइसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि थिमेटिक हुन्छ भने यता भने चाहिँ के हुन्छ भन्दाखेरि स्ट्याटिस्टिकल म्याथमेटिक हुन्छ। यता भनेको चाहिँ जस्तै स्याम्पल साइज भनेको सानो हुन्छ, डेप्थ हुन्छ त्यो क्वालिटेटिभ भन्ने चाहिँ लार्ज हुन्छ रिप्रेजेन्टेसन भनेको चाहिँ क्वान्टिटेटिभमा चाहिँ। आउटपुट भनेको चाहिँ इन्साइट, अन्डरस्ट्यान्डिङ हुन्छ क्वालिटेटिभमा, क्वान्टिटेटिभमा भने चाहिँ फ्याक्ट एन्ड प्याटर्नको हुन्छ। इन्जिनियरिङ इक्जाम्पल भनेको चाहिँ के हुन्छ भन्दाखेरि युजर जस्तै त्यो सिस्टम रिलायबिलिटीमा चाहिँ के हुन्छ भने युजरको ओपिनियनहरू हुन्छ भने अर्कोतिर भने चाहिँ signal strength measurement across the location हुन्छ हाम्रो क्वान्टिटेटिभमा चाहिँ है त। यो छ है त। अनि यहाँनिर अर्को छ फेरि describe the research in details भने चाहिँ explain the major step involve from the problem identification to research reporting भनेको छ नि त होइन। यो क्वेसनलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि the research process is a systematic sequence of stage that guide the researcher from the identifying a problem to reporting findings. All the research traverse these common stage regardless of the type of the field of the research भने जस्तै रिसर्च भनेको चाहिँ कस्तो हो भने एउटा जस्तै के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरू हुन्छ नि त, त्यो स्टेजमा चाहिँ एउटा सिस्टमेटिक प्रोसेस हो। सिस्टमेटिक रूपमा चाहिँ त्यो के हुन्छ भन्दाखेरि प्रब्लमहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने, जुन चाहिँ त्यो फाइन्डिङ रिपोर्ट्सहरू होइन, तिनीहरूबाट चाहिँ प्रब्लमहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चरहरूको अथवा रिसर्चरबाट चाहिँ गाइडहरू लिएर चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चरको गाइड्सबाट चाहिँ के गर्ने त भन्दाखेरि सिक्वेन्सियल रूपमा चाहिँ त्यो प्रोसेस गर्ने तरिका हो एउटा रिसर्च भनेको चाहिँ। अनि रिसर्चले चाहिँ के हुन्छ भन्दाखेरि मेन कुरा भनेको चाहिँ रिसर्चमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपले हामीले रिसर्चहरू गर्नु सकिन्छ होइन, विथ the help of अब जस्तै problem identifying the problem भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै त्यहाँनिर रिसर्च प्रोसेस रिसर्च सुरु गरिराखेको छौँ भने त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि अनएन्सरहरू आउँछ क्या, धेरैवटा हामीलाई के हुन्छ भन्दाखेरि एन्सरहरू थाहा हुँदैन, धेरैवटा क्वेसनहरू के हुन्छ अनसल्भ प्रब्लमहरू चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एराइज हुन्छ होइन, एपियर हुन्छ। त्योबाट गरिसके पछाडि चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि त्यो क्वेसनहरूबाट चाहिँ के हुन्छ त भन्दाखेरि, क्वेसन चाहिँ कस्तो कस्तो आउँछ त दिमागमा भन्दाखेरि, जस्तै आस्किङ why होइन, हाउ, अनि त्यहाँबाट when things happen होइन, जेनेरेट the research problem भने चाहिँ कसरी चाहिँ त्यो रिसर्च प्रब्लमहरू चाहिँ त्यहाँनिर चाहिँ देखा पर्छ, त्यो नै के हुन्छ भने प्रब्लम हुन्छ, त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। रिभ्युइङ लिटरेचर भने चाहिँ कम्प्रिहेन्सिभ रिभ्यू अफ के हुन्छ पब्लिस एन्ड अनपब्लिस होइन, त्यो पब्लिस भएको कुराबाट पनि के हुन्छ भने हामीले रिभ्यू गर्नु सकिन्छ। अनि फेरि के हुन्छ, सेकेन्डरी सोर्सहरूबाट पनि त्यसलाई लिनु सकिन्छ होइन, कन्डक्ट गर्नु सकिन्छ। Bring the clarity problem to avoid the duplication होइन, त्यो प्रब्लमहरूलाई चाहिँ के गर्नु छ भने लिटरेचर रिभ्यूबाट चाहिँ के हुन्छ भने क्लियरिटी त्यो प्रब्लमहरूलाई चाहिँ थाहा हुन्छ होइन, सोल्युसन कस्तो हुन्छ भनेर। अनि लर्निङलाई इम्प्रुभ गर्छ अनि नलेज ग्यापलाई चाहिँ के हुन्छ भने आइडेन्टिफाई गर्छ कि यो रिभ्युइङ लिटरेचरबाट चाहिँ। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि, के हुन्छ भन्दाखेरि setting research question, objective and hypothesis छ है। यसमा भनेको चाहिँ के हुन्छ, लिटरेचर रिभ्यूको बेसमा आधारमा चाहिँ के छ त भन्दाखेरि जस्तै मेन भनेको क्लिन, स्पेसिफिक, अनि त्यहाँदेखि के हुन्छ मेजरेबल हुनु पऱ्यो, एचिभेबल हुनु पऱ्यो, अब्जेक्टिभ हुनु पऱ्यो र फर्मुलेटेडमा हुनु पऱ्यो होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दा अब्जेक्ट चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ त्यो एक्सन भर्बहरू सबै होइन युज गरेको हुनुपर्छ। अनि जस्तै त्यसलाई डिटरमाइन गर्ने, कम्पेयर गर्ने, एनालाइज गर्ने, डिस्क्राइब गर्ने त्यो कुराहरू भइदिइहाल्यो। अनि चुजिङ the study design भनेको चाहिँ के हुन्छ त भन्दाखेरि रिसर्च डिजाइन भनेको त एउटा ब्लु प्रिन्ट अथवा फ्रेमवर्क हो होइन। त्यो कुरालाई चाहिँ के हुन्छ भने स्पेसिफाइड तरिकाले चाहिँ के हुन्छ भने डिस्क्राइब गरेर चाहिँ राखिएको हुन्छ। त्यसबाट चाहिँ exploratory, descriptive, experimental data collection एप्रोचबाट चाहिँ हेर्नुपर्ने हुन्छ। अनि डिक्लाइन अन the sample डिजाइनमा चाहिँ फेरि के हुन्छ भने त्यो पपुलेसनको स्टडीहरूलाई चाहिँ डिफाइन गरेर चाहिँ एउटा स्याम्पलिङ टेक्निकबाट, नन स्याम्पलिङ टेक्निकबाट चाहिँ त्यो सेकेन्डरी सोर्स, प्राइमरी सोर्सहरूलाई चाहिँ के हुन्छ भने मस्ट बी इथिकल रूपमा चाहिँ के गरेको हुन्छ भनेदेखि कलेक्सन गरिएको हुन्छ। यही छ गाइज होइन। अनि त्यस पछाडि यो कुरा प्रोसेसिङ र एनालाइजिङ डाटा छ। अनि लास्टमा गएर चाहिँ राइटिङ रिपोर्ट छ है त। Thank you.